तहको लागि आफ्नो स्थानीय तहमा नयाँ नयाँ प्रयोग गर्ने अवसर पनि हो। जस्तै यहाँ मैले सुने अनुसार र चाहिँ जाने अनुसार भरतपुर नगरपालिका महानगरपालिकाले जुन माध्यमिक विद्यालयमा प्रधान अध्यापक चाहिँ योग्यता पुग्ने जुन राख्ने गर्यो, वास्तवमा सङ्घीय सरकारले धेरै अगाडिदेखि परिकल्पना गरेको विद्यालयको लागि यो चाहिँ गरेको छ भने सङ्घीयतामा स्थानीय तहले नयाँ नयाँ प्रयोग गर्न सक्ने अवस्था हुन्छ र यसको लागि पक्कै पनि यो संस्थाले सहयोग पुर्याउन सक्छ जस्तो मलाई लाग्छ। मैले यति मात्रै भने। कुरा चाहिँ पूर्ववक्ता प्रधान अध्यापकजीले उठाउनु भयो, शिक्षा मन्त्रालयले माध्यमिक र निम्न माध्यमिक तहमा, हामी शिक्षकको कुरा तहकै कुरा गर्छौँ, दरबन्दी धेरै कमी छ र त्यो क्रममा चाहिँ दरबन्दी मिलान गर्ने क्रममा सङ्घीयतामा गइसकेपछि दरबन्दी मिलान गरेको छ र उहाँले भन्नुभयो जस्तै गण्डकी प्रदेशको बागलुङ जिल्ला र नवलपुर जिल्लामा प्राथमिक तहको जुन दरबन्दी आएको छ, वास्तवमा अहिले चाहिँ स्थानीय सङ्घीयता कार्यान्वयन भइसकेपछि यदि कुनै पालिकामा प्राथमिक तहको दरबन्दी बढी छ र त्यो पालिकामा नै माध्यमिक तहको र निम्न माध्यमिकको शिक्षकको आवश्यकता पर्छ भने प्राथमिक तहको शिक्षकलाई निम्न माध्यमिक र माध्यमिक तहकै मानेर, जस्तै यदि चाहिँ कुनै पालिकामा 50वटा प्राथमिक तहको दरबन्दी झिक्न पर्ने देखियो, तर त्यहाँ चाहिँ निम्न माध्यमिकको 20वटा, माध्यमिकको चाहिँ 15वटा थप्नुपर्ने छ भने 35वटा त्यहाँ राखेर 15वटा मात्रै अर्को पालिकामा लाने व्यवस्था गरेको छ र एउटा चाहिँ अपनत्व गर्नको लागि सकेसम्म जिल्लाभित्र र जिल्लाभित्र पछि चाहिँ प्रदेशभित्रका चाहिँ जिल्लामा मात्रै चाहिँ दरबन्दी मिलान गरेको छ। र यो अवस्थामा अहिले चाहिँ शिक्षा मन्त्रालयको रेकर्डमा 9500 प्राथमिक तहको दरबन्दीलाई माध्यमिक तहमा रूपान्तर गर्न पर्नेछ र यस वर्षको बजेट भाषणमा पनि बढी भएको प्राथमिक तहको दरबन्दीलाई माध्यमिक तहमा रूपान्तर गर्ने भन्ने आइसकेको छ र यो क्रममा शिक्षा मन्त्रालयले अगाडि बढाइसकेको छ। र जुन सरले भन्नुभयो जस्तै जुन अहिले चाहिँ प्राथमिक तहको शिक्षक दिएर जुन किसिमको एउटा अस्थायी व्यवस्थापन गरिएको छ, त्यो पक्कै पनि भोलिको दिनमा माध्यमिक तहमा रूपान्तर हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। र अर्को, अब शिक्षक सेवा आयोग अलि लामो समयसम्म पदाधिकारी विहीन भयो, करिब एक वर्ष जति, र अहिले भर्खरै असोजको अन्तिम, सरी, भदौको अन्तिमतिर पदाधिकारीज्यूहरू आउनु भएको छ र यसभन्दा अगाडि लोकसेवाले जस्तै शिक्षक सेवा आयोगले वार्षिक क्यालेन्डर ल्याएर काम चाहिँ अगाडि बढाउन सकेको छैन। 2074-75मा बढुवाको विज्ञापन भएदेखि अहिलेसम्म भएको छैन। खुलाको विज्ञापन पनि 74-75मा भएदेखि अहिलेसम्म भएको छैन। त्यसैले नयाँ चाहिँ आयोग गठन पदाधिकारी आउनु भइसकेपछि अब नियमित रूपमा वार्षिक क्यालेन्डर बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा आएको छ र सुरुकै हामी वार्षिक क्यालेन्डर निकाल्ने एकदम तयारीमा छौँ। तर चाहिँ पहिलो गाँसमै ढुङ्गा नलागोस् भन्नको लागि हामीले बढुवाको लागि शिक्षक सेवा आयोग नियमावली संशोधन गर्नुपर्नेछ र यो क्याबिनेट पुगिसकेको छ। हामीलाई आशा छ यो तिहारको लगत्तै यो संशोधन हुन्छ र संशोधन आउन साथै हाम्रो शिक्षक सेवा आयोगले वार्षिक क्यालेन्डर निकालेर अगाडि बढ्छ र आगामी आर्थिक वर्षबाट चाहिँ वर्षेनी बढुवा, त्यस्तै खुल्ला र चाहिँ लाइसेन्सको परीक्षा सञ्चालन गर्ने कार्यक्रम राखेको कुरा मैले अनुरोध गर्न चाहेँ।